तपाईले कहिले यस्तो प्रेम कथा देख्नु भएको छ जसले प्रेमलाई भोकमा बदल्छ? आज हामी एउटा यस्तो फिल्मको कुरा गर्दैछौँ जसले तपाईलाई सोच्न बाध्य बनाउँछ के प्रेममा हद पार गर्दा मानिस मानिस रहन्छ त? फिल्मको नाम हो आमिषा, जसले जिब्रोबाट पेट हुँदै दिलसम्म जाने बाटोका बारेमा दिमाग नै हल्लाउने तरिकाले कथा भनिदिन्छ। फिल्मको कथा सुमन र निर्मलीको सम्बन्ध वरिपरि घुम्छ। सुमन खानाका बारेमा पीएचडी गरिरहेको विद्यार्थी हो, त्यस्तै निर्मली बच्चाहरूको डाक्टर। निर्मलीको एक सानो छोरा छ र उसको श्रीमान व्यस्तताका कारण प्राय बाहिरै हुन्छ। सुमन निर्मली भन्दा झन्डै आधा उमेरले कान्छो छ। नेपाली समाज जस्तै भारतमा पनि केटा 70 र केटी 7 वर्षको भयो भने उसको विवाह र सम्बन्ध स्वीकार गर्ने चलन छैन। अर्थात् केटी धेरै उमेरको र केटा कम उमेरको भयो भने त्यो प्रेम नै हुँदैन भन्नेहरूका लागि भने यो फिल्ममा देखाइएको दृश्यहरू रोमान्टिक नलाग्न सक्छ, तर अर्को दृष्टिले हेर्ने हो भने फिल्म साह्रै नै रोमान्टिक छ। अनि सुमन खानाको माध्यमबाट निर्मलीको दिल जित्न विभिन्न एक्सपेरिमेन्टहरू गरिरहन्छ। यो एक्सपेरिमेन्ट कुन हदसम्म जान्छ र यसले कस्तो परिणाम निम्त्याउँछ भन्ने कुरा थाहा पाउन नै फिल्म हेर्नुपर्ने हो। यसको कथावस्तु नै यही हो। तपाईँ पनि फिल्म हेर्नुहोला। आसामी भाषामा बनेको फिल्मको हिन्दी डब पनि उपलब्ध छ। विभिन्न ओटिटी प्लेटफर्महरूमा फिल्म सजिलै हेर्न सकिन्छ। फिल्म हेरिसकेपछि पक्कै पनि तपाईँले हामीलाई धन्यवाद भन्नुहुनेछ यति रोचक फिल्म रिकमेन्ड गरेकोमा। यो फिल्मको सबैभन्दा बलियो पक्ष यसको प्रस्तुतिकरण हो। फिल्ममा कुनै ठुलो संवाद वा नाटकीय दृश्यहरू प्रयोग भएको छैन। यसको सबैभन्दा ठुलो शक्ति नै मौनता हो। फिल्म धेरै कराउँदैन, ठुला डायलगहरू छैनन्, तर पात्रहरूको आँखामा, व्यवहारमा र साना क्षणहरूमा धेरै कुराहरू लुकेका छन्। फिल्मले साना साना विषयहरूमा पनि राम्रो काम गरेको छ। उदाहरणका लागि सुमन र साथीहरूको मिट क्लब छ, जहाँ उनीहरू जिउँदो जनावरलाई आफै मारेर पकाएर खान्छन् अनि फ्रेस मासु खाँदाको मजा चाहिँ अरू फ्रोजन मिटहरूमा नपाउने धारणा राख्छन्। यो फिल्मले प्रेमलाई रोमान्टिक भन्दा पनि मानवीय बनाएको छ भन्दा फरक पर्दैन। मान्छेको भित्र दबिएको चाहना, एक्लोपन र भावनात्मक अभाव कति गहिरो हुन सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। फिल्मको अन्त्यतिर पुग्दा कथा यति असहज हुन्छ कि तपाईँ एकैचोटि चकित पनि पर्नुहुन्छ र भावुक पनि। यदि तपाईँलाई स्लो, मनोवैज्ञानिक र फरक स्वादको सिनेमा मनपर्छ भने आमिष एकपटक अवश्य हेर्नुहोला, किनकि यो फिल्म सकिएपछि पनि यसको भावना लामो समयसम्म दिमागबाट हट्दैन। यदि तपाईँको जीवनमा पनि यस्तो अवस्था आयो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला।